Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइज। फेरि पनि I hope you are also fine there. मलाई आशा छ तपाईहरुलाई जहाँ भए पनि हैन सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, तपाईहरुलाई थाहा छ पक्कै पनि हैन, मैले प्रत्येक दिन एउटा न एउटा स्टोरी लिएर आउने गर्छु हैन, इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन अनि इङ्ग्लिस टु नेपाली अनि Nepali to English translation video हैन, अनि इन्ट्रेस्टिङ भिडियोहरु लिएर आउने गर्छु हैन। तपाई बिगिनर हुनुहुन्छ, इङ्ग्लिस सिक्दै हुनुहुन्छ हैन, अब सुरुवात गर्दै हुनुहुन्छ भनेपछि स्टोरीहरूबाट पनि अब हामीले स्टोरी आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न सकिन्छ हैन। अनि इङ्ग्लिस स्टोरीहरूबाट पनि कसरी हामी इङ्ग्लिसलाई बुझ्ने हैन, कसरी इङ्ग्लिसका टेन्सहरू लाएर अनि कसरी स्ट्रक्चर लाएर हैन, अनि सेन्टेन्सहरू निर्माण भएका हुन्छन् हैन, त्यति कुरा त हामीले यहाँ स्टोरीबाट पढेर पनि थाहा पाइन्छ। अनि सो गाइज, मैले ढिलो नगरिकन हैन स्टोरीतिर गएँ हैन, स्टोरी ट्रान्सलेसन गर्न गइरहेको छु हैन। अनि स्टोरी आज के छ भनेपछि English to Nepali translation story छ। अनि स्टोरी एकदम आजको स्टोरी एकदम इन्ट्रेस्टिङ छ हैन। अनि तपाई लास्टसम्म हेरिदिनु होला मेरो भिडियोलाई हैन, अनि पक्कै पनि बुझ्नुहुन्छ। स्टोरी एकदम मैले डिटेलमा बुझाउने छु हैन। अनि हेर्नुहोस् हैन, सबभन्दा फर्स्टमा के छ भनेपछि स्टोरीको टाइटल हैन, the ant and the grasshopper भनेको, अब यो द भनेको the ant भनेको कुनै पनि, अब दको युज कसरी हुन्छ, कहाँ हुन्छ, तपाईले पक्कै पनि थाहा होला। द भनेको कुनै पनि खासलाई, कुनै पनि चिजलाई स्पेसल बनाउनलाई दको युज गरिन्छ। खास कुनै पनि खास चिज भन्दाखेरि दको युज हुन्छ। अनि the ant भनेको एन्ड the grasshopper भनेको, एन्ट भनेको तपाईले पक्कै पनि थाहा होला, यो एन्ट भनेको कमिला हो। अनि एन्ड the grasshopper भनेको, अनि ग्रास होपर भनेको, यो ग्रास होपर भनेको हैन, अनि ग्रास होपर भनेको फट्याङ्ग्रा, एउटा कमिला र फट्याङ्ग्रा। अब यो स्टोरी के हो, स्टोरीको नाम टाइटल के हो भनेपछि एउटा कमिला र फट्याङ्ग्रा। अनि हेर्नुस् वन समर डे। अब वन समर डे भनेको वन भनेको एक हो हैन, अनि समर्स डे भनेको तपाईले पक्कै पनि यो समर भनेको गर्मीको दिन भनेर थाहा होला हैन तपाईले, एक गर्मीको दिन भनेको। अनि इन अ फिल्ड भनेको, अब इन अ फिल्ड भनेको तपाई सबैलाई थाहा होला खेत हैन, अनि एउटा खेतमा, अनि a grasshopper was hopping about हैन, अनि एउटा अब अ भनेको एउटा ग्रास होपर वाज होपिङ भनेको जस्तै यहाँ पनि हेर्नुहोस् वाज पछि भिफोर लाग्छ। अब कुन टेन्स हो तपाईँ पक्कै पनि हामी स्टोरी ट्रान्सलेसन गर्दाखेरि हैन अलिअलि आफूले ग्रामर पनि इम्प्रुभ गर्नुपर्छ, कुन ग्रामर कुन टेन्स लाग्छ हैन। अब वाज पछि होपिङ आछ हैन, भिफोर लाग्छ भनेपछि पास्ट कन्टिन्यू टेन्स हो, तपाईँले पक्कै पनि थाहा भइसक्यो होला हैन। अनि एउटा फट्याङ्ग्रा हैन, अ ग्रास होपर भनेको एउटा फट्याङ्ग्रा हैन, ऊ चाहिँ अनि उफ्रिरहेको थियो कि वाज होपिङ उफ्रिरहेको थियो। अनि chirping and singing to it is heart content. अब हेर्नुहोस् हैन, यो चिर्पिरिङ भनेको के हो, चिरबिराउँदै र सिङ्गिङ भनेको गाउँदै, अनि मनमने के ऊ चाहिँ मनमने हैन, ऊ चाहिँ मन आफ्नो मनमने हैन, उसले चाहिँ गाउँदै अनि चिरपिराउँदै हैन, अनि चाहिँ उफ्रिरहेको थियो, एउटा खेतमा चाहिँ उफ्रिरहेको थियो गर्मीको दिनमा। अब फेरि पनि सुन्नुहोस् हैन, गर्मीको दिनमा एउटा खेतमा हैन, अनि एउटा फट्याङ्ग्रा हैन मनमने गीत गाउँदै अनि चिरपिराउँदै हैन अनि उडिरहेको थियो, उफ्रिरहेको थियो। अनि हेर्नुहोस् an ant pass by, an ant passed by भनेको एउटा चाहिँ एउटा एन्ट भनेको जस्तै अब यो एन आछ हैन, अब यो एन कसरी अ किन आएन, यो भोवेल कन्सोनेन्टको बारेमा तपाईँले बताउनुपर्छ हैन, यसको बारेमा तपाईँ पक्कै पनि थाहा होला हैन। अनि एउटा कमिला पास्ट बाई हैन, एउटा कमिला त्यहाँबाट गुज्रियो, यो पनि हैन, यो पास्टको पास्ट भएको छ, भिटु लाग्छ हैन, पास्ट जस्तै यो पास्ट इन्डिफिनेटको टेन्स हो। अनि एउटा कमिला त्यहाँबाट गुज्रियो। अनि bearing along with the great effort and ear of the corn he was taking up his nest, taking to his nest भनेको अब यहाँ हेर्नुहोस् हैन, he was taking, यहाँ पनि पास्ट कन्टिन्यू टेन्स लाग्छ। अब हेर्नुहोस् यसको अर्थ के भयो भने यो ग्रेट इफोर्ट भनेको हैन एउटा ठुलो प्रयासका साथ, विथ ग्रेट इफोर्ट भनेको ठुलो प्रयासका साथ हैन, अनि मकैको बाला यो कोन यो एक हैन, एन इयर अफ कोर्न भनेको एउटा मकैको बाला, अनि बेरिङ हैन आफूसँग बोकेर हैन ऊ चाहिँ आफ्नो गुडमा लगिरहेको थियो। अनि he was taking to his nest भनेको आफ्नो ऊ चाहिँ गुडमा हैन लगिरहेको थियो, एउटा मकैको बाला हैन बोकेर ऊ चाहिँ आफ्नो केमा गुडमा लगिरहेको थियो, घोसलामा हैन लगिरहेको थियो। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। अनि नेक्स्ट हेर्नुहोस्, why don't you come and chat with me asked the grasshopper instead of toiling your life away. अब उसले भन्यो हैन, अब कसले भन्यो यहाँ हेर्नुहोस् हैन, आस्क the ग्रासहोपरले सोध्यो होइन, तिमीले आफ्नो जिन्दगी बिताउनुको सट्टा होइन तिमी मसँग किन आउँदैनौ कुरा गर्न भनेर उसले भन्यो के। त्यो कसले भन्यो? ग्रासहोपर, त्यो फट्याङ्ग्राले होइन, तिमीले आफ्नो जिन्दगी बिताउनुको सट्टा होइन अनि मसँग किन होइन, why don't you come and chat with me भनेको मसँग कुरा गर्न किन आउँदैनौ होइन भनेर उसले भन्यो। कसले भन्यो? फट्याङ्ग्राले। कसलाई भन्यो? त्यो जुन आफूले जुन उसले मकैको बाला बोकिरहेको थियो, आफ्नो गुडमा गइरहेको थियो कमिलालाई उसले चाहिँ फट्याङ्ग्राले भन्यो। अनि हेर्नुहोस्, I am helping to store up food for the winter said the ant. अनि उसले सेड the ant भनेको कमिलाले भन्यो होइन, कमिलाले के भन्यो होइन, I am helping to store up food for the winter, म अनि विन्टरको लागि म जाडोको लागि होइन, जाडोको लागि खाना होइन, जाडोको लागि खाना जम्मा गरिरहेको अनि जम्मा गरिरहेको होइन, म हेल्प गरिरहेको छु, सहयोग गरिरहेको, जाडोको लागि होइन खाना जम्मा गर्न सहयोग गरिरहेको छु भनेर भन्यो कि उसले। अनि and I am recommend you to do the same होइन, म तिमीलाई होइन, म तिमीलाई होइन रिकमेन्ड भनेको होइन, म तिमीलाई पनि होइन अनि उस गर्न चाहन्छु होइन, सल्लाह दिन चाहन्छु अथवा सुझाव दिन चाहन्छु कि तिमी पनि होइन अनि सेम जस्तै म गरिरहेको छु होइन तिमी पनि सेम गर भनेर उसले चाहिँ म तिमीलाई होइन रिकमेन्ड गर्न चाहन्छु कि तिमी पनि होइन सेम गर, उस्तै गर जस्तो म गरिरहेको छु होइन। अब जस्तै म अब खाना उसले जस्तै बोकिरहेको छ होइन आफ्नो जाडोको लागि अहिले खाना बोकिरहेको छ, त्यस्तै तिमी पनि गर भनेर उसले चाहिँ उसलाई सुझाव दियो। अनि कमिलाले उसलाई फट्याङ्ग्रालाई सुझाव दियो, तिमी पनि त्यस्तै गर होइन भनेर उसले चाहिँ सुझाव दियो। अनि नेक्स्ट हेर्नुहोस्, Why bother about winter said the grasshopper. अब ग्रासहोपरले के भन्यो होइन, यहाँ हेर्नुहोस् इन्भर्ट जुन काम हामीले कसैले कसैले भन्दाखेरि होइन इन्भर्टेड कमाभित्र राखिदिन्छ कि ट्याक्क होइन, जसले जे भन्दाखेरि होइन अनि इन्भर्टेड कमाभित्र राखिदिन्छ कि जस्ताको त्यस्तै। अनि सेड the grasshopper, अनि ग्रासहोपरले भन्यो होइन ब्रोदर अबाउट विन्टर भनेको यो भनेको यसको अर्थ के हुन्छ होइन, हामीले चाहिँ यो जाडोको बारेमा होइन, अबाउट विन्टर भनेको जाडोको बारेमा चिन्ता गर्नु पर्दैन भनेर उसले चाहिँ ग्रासहोपरले भन्यो। ग्रासहोपर भनेको कसले? फट्याङ्ग्राले भन्यो। किन भन्यो होइन, we have got a plenty of the food at present होइन। अब हेर्नुहोस्, we have भनेको जस्तै कुनै पनि काम हामीसँग, कुनै पनि चिज हामीसँग हुँदाखेरि ह्याभको प्रयोग हुन्छ, जस्तै I have, we have, they have होइन, तिनीहरूसँग मसँग भन्ने I have होइन, केही चिज हुँदाखेरि उसले के भन्यो, we have a got plenty, हामीसँग प्रशस्त, यो प्लेन्टी भनेको होइन, प्लेन्टी भनेको यो प्रशस्तको प्रशस्त धेरै के, अफ फुड भनेको धेरै खाना होइन, एट प्रेजेन्ट भनेको अहिले जुन प्रेजेन्ट वर्तमानमा अहिले हामीसँग धेरै खाना छ होइन, हामीले किन चिन्ता लिन पर्यो होइन, जाडोको बारेमा अहिले एकदम खानै छ होइन, त्यसले त्यो ग्रासहोपरले भन्यो। अनि बट फेरि हेर्नुहोस्, but the ant went on its way, अनि उसले चाहिँ आफ्नो जुन कमिला थियो होइन, कमिला चाहिँ आफ्नो बाटो लाग्यो। एन्ड अनि कन्टिन्यू it is toil भनेको उसले चाहिँ आफ्नो बाटो लाग्यो होइन, तर आफ्नो जुन काम थियो, जुन परिश्रम थियो, जुन काम गरिरहेको थियो होइन, बोकिरहेको थियो, त्यसलाई चाहिँ कन्टिन्यू जारी राख्यो कि त्यसले। अनि यहाँ हेर्नुहोस् होइन, when winter came, जब होइन यो वेन भनेको यसको जस्तै स्टोरीहरूको भित्र आएपछि यसको वेन भनेको कहिले हुन्न कि, यसको अर्थ जब विन्टर आयो, केम भनेको जस्तै यो भिटुला छैन, जब विन्टर आयो होइन, अनि the grasshopper found it is dying of hunger, अनि जुन ग्रास होपर थियो, जुन फटेङ्ग्रा थियो होइन, उसले चाहिँ अब यो हङ्गर भनेको भोकले के, अनि भोकले आफूले आफैलाई मरिरहेको पायो, डाइङ भनेको मरिरहेको पायो कि उसले। जब जाडोको सिजन आयो होइन, जाडोको सिजन जाडो आयो होइन, त्यति बेला ऊ आफैले भोकले मरिरहेको पायो। अब बोक्ने बेला बोकेन होइन, जाडोको लागि अब खाना बोकेन, अनि जाडो आएपछि ऊ आफूले मरिरहेको पायो होइन। अनि while it saw the ants distributing every day, अनि corn and grains from the store they had collected in summer होइन। अब वाइल भनेको जब होइन, जब तिनीहरूले ह्याड कलेक्टेड इन समर, जब उनीहरूले समरमा होइन, जब गर्मीमा होइन उनीहरूले कलेक्ट गरेको थिए, जम्मा गरेको थिए होइन, अनि जम्मा गरेको थिए, त्यो स्टोर गरेको थिए होइन, तिनीहरूबाट उनीहरूले होइन प्रत्येक दिन कोर्न भनेको जस्तै मकै अनि जुन अनाज थियो, दाना थियो होइन, अनि एन्ट्स भनेको कमिलाहरूमा डिस्ट्रिब्युटिङ भनेको बाँडिरहेको थिए। अनि त्यो चाहिँ उसले चाहिँ देख्यो, उसले चाहिँ यसको अर्थ के भयो होइन, अनि जब उसले कमिलाहरूलाई गर्मीको दिनमा सङ्कलन गरेको होइन पसलबाट हरेक दिन मकै र अन्न होइन अनि बाँडिरहेको उसले देख्यो कि जब उनीहरूले होइन अनि हरेक दिन बाँडिरहेको उसले चाहिँ देख्यो त्यति बेला होइन। अनि then the grasshopper now, अनि त्यसपछि चाहिँ उसले चाहिँ थाहा पायो कि त्यसपछि उसले चाहिँ थाहा पायो होइन, त्यसपछि उसले चाहिँ ग्रास होपर जुन फटेङ्ग्रा थियो उसले चाहिँ थाहा पायो क्या उसले होइन अब यस्तो हुने रहेछ भनेर होइन, आफूले जम्मा गरेर होइन अब भोकै मर्नु परिरहेको छैन, अब तिनीहरू अब आफ्नो खाना जुन जम्मा गरिरहेको थियो होइन त्यो दिन प्रतिदिन होइन अब जाडोमा बाँडिरहेको थियो होइन, उसले चाहिँ त्यस्तो देख्यो। अनि यसको स्टोरीको मोरल के छ भनेपछि होइन अब नैतिकता यसमाबाट हामीले के पाउन सकिन्छ होइन, अनि वर्क टुडे होइन, work today and you can reap and benefit tomorrow होइन। यसको अर्थ के हुन्छ भनेपछि आज काम गर्नुहोस् के, यो वर्क टुडे भनेको आजै काम गर्नुहोस् के होइन, अनि भोलि तपाईँ फाइदा उठाउन सक्नुहुन्छ भनेको के। अनि टुमोरो बेनिफिट्स भनेको बेनिफिट टुमोरो होइन, आज काम गर्नुहोस् अनि त्यसको चाहिँ होइन you can reap and the benefit होइन, तपाईँले चाहिँ त्यसको त्यो कामको होइन त्यो कामको फाइदा भोलि उठाउन सक्नुहुन्छ के। आज काम गरेको होइन, आज काम गरेको जुन हामीले हुन्छ नि त्यसको चाहिँ भोलि चाहिँ त्यसको फाइदा उठाउन सकिन्छ भन्ने यसको स्टोरीको मोरल हो होइन। अनि गाइज मेरो अनि भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला मेरो channel. Thank you for watching.